फेरि दाइ भाउजूले नि त तँलाई माया गर्नुहुन्छ नि, यस्तो बेलामा नि रुन्छन् त, हाँसेर पो बिदा गर्छन् त ला त।
कहिलेसम्म भगवान्ले हामीसँग यति ठुलो परीक्षा लिइराख्लान्?
होइन ए कान्छो, कस्तो लखर लखर गाउँ गाउँ डुलेर बसेको?
अघि पनि त्यसले कोकसँग त्यो सेतो सेतो टिरिबल जस्तो हुन्छ नि, चप्प चप्प खाइरहेको थियो। के चाहिँ रहेछ त त्यो?
भान्जाले मोमो भने क्या?
ठ्याक्कै ल मामा।
अब यहाँ आफ्नै हातमुख जोड्न त गाह्रो भइरहेछ, अझ त्यस्ता गोजेङ्डा पालेर बस्नुपर्ने।
कस्तो कुरा गर्छ यो? अब त्यो गोजाङ्रोलाई कसले काम दिन्छ भने?
के को खोज्तिस? साथीको माया लाग्ने भए पो त तैँले खोज्तिस त।
आज एडीकोमा स्वादिष्ट कुखुराको झोल खुवाउने जिम्मा मेरो। नमस्ते गरे भाइजा, तिमी त्यो खुकुरी उज्याउँदै गर है, म त्यहाँ कुखुरा लिएर आउँछु। चडा हालेर भाले जस्तो लाग्छ उयो। ल ल आइज। ए कहाँ भाइ?
यत्रो बन्दोबस्त किन गर्नु पर्थ्यो भाइ? हामी आउने बित्तिकै कुखुरै काट्नुपर्छ र?
ढल्के एकछिन भयो। भाउजू अनि दाइ भाउजू किन दुःख पाउनु भयो तपाईँहरू यसरी? एक्कासी आउनुभयो त, म आइहाल्थेँ नि त तपाईँहरूकोमा।
ल बाबु, त्यही तपाईँ नआउनु भए भएर त हामी यहाँ आइयो के रे।
भाका त नाग्यो त बाबु, 3 दिन भने भाका 4 दिन लागिहाल्यो। मैले पहिल्यै भने 3 दिन कट्यो पछि म भाइको घरमा सर्लक्क आउँछु भनेर, त्यही भएर त आएको नि।
त्यही त भने दाइ, मैले पनि अब यो यसो कुखुरा बेचबिखन गरेर चाहिँ तपाईँको मिलाएर आउँ भनेको। अब भने बेला फेरि होइन दाइ, कुखुरै बिक्री हुँदैन।
कुखुरा यसको कति हो र भाइ?
अब बजारमा त निकै चर्को छ नि बाउ, अब अरूलाई हो भने त त्यही अनुसार हुन्छ। मैले त्यही हो 2500 है।
2500 है? भाइले मलाई दिनुपर्ने 4000, एक दिन भाका नाग्यो 5000 भयो। ल यो कुखुराको 2500 भयो। ल 2500 चाहिँ म 2 दिन पछाडि आउँछु, ठिक पारेर राखिदिनु है।
ल्याउनु बुढा, मैले लान्छु कुखुरा। आउनु बुढा आउनु। कुखुरा खाने भयो।
बुढाबुढी मजाले मासु खानुपर्छ।
मामा खै त कुखुरा? यति भयो भने त चट्टै हुन्छ होला है।
अब भयो ट्वाट्टै, जाऊ गरे इस्कुसको मुन्टा टिप।
इस्कुसको मुन्टा झन् कुखुराको मुन्टा काटौँ भने त के भन्छन् के भन्छन् यी मामा पनि।
नानी।
हजुर आमा।
ढिलो आयो त, रातै पार्यौ त।
हजुर, आज पहिलो दिन अफिसमा सरले काम हेर्छु भन्नुभयो, त्यही भएर आज अलिक ढिला भयो आमा।
किन ढाँट्छेस्? घुम्न गएको थिएँ भन्न।
होइन, कसले भन्यो आमा तपाईँलाई म घुम्न गएको थिएँ भनेर?
भिडियो हालेको रहेछस् त फेसबुकमा, नगरकोट घुम्न जाँदैछु भनेर। भाउजूले ल्याएर मोबाइल देखाएको थिएँ।
होइन, कति छिटो हतार भएको होला यो भाउजूलाई, आमालाई भिडियो ल्याएर देखाउनु पर्ने।
घुम्न गएको छु भने घुम्न गएको छु भने भइगयो नि, किन ढाँट्नु पर्यो मलाई?
के भयो त आमा म घुम्न गएर? के म घुम्नै जान नपाउने? कति टाउको दुखेको यो घरको मान्छेलाई। ह्या के हो भाउजू, तपाईँलाई म घुम्न गएको भिडियो आमालाई लगेर देखाइहाल्नुपर्छ?
कुन भिडियो फेरि?
नाटक नगर्नु धेरै।
अनि के नाटक भने फेरि के भयो?
तपाईँकै बुढीलाई सोध्नु न।
सोध्नु रे? नाटक यसले होइन, नाटक तैँले गरेको। खुब पूर्व भनेर पश्चिमतिर जाँदै रहेछ आफै। काममा गएको भनेर भने होइन, किन ढाँटेको?
जान्छु त, जान नपाउने घुम्नलाई जान्छु।
के भयो, किन यिनीहरू झगडा गरिरहेको? ए दाजुभाइ त भेट हुनै नहुने रहेछ।
तपाईँकै छोरालाई गएर सम्झाउनु न।
जान्छु के, जान नपाउनु।
यसलाई त गर्नु त।
देखि खाइसकेर भएको बहिनीलाई नि जाऊ त।
गोरे ला त यो मासुलाई मिठो पारेर ग्रेभी बना। म अदुवा लसुन प्याज लिएर आउँछु है।
एहे, नुनै पो सकिया रहेछ, पहिला लिएर आउनु पर्यो।
अब एउटा कुखुरा खाउँ भने पनि किलोमिटर ब्याज चिप्लाइदिइहाल्यो। अब सोमनाथ दाईका बुढाबुढी 2500 ऋण लगाएको छ है भाइ, फेरि आउँछु भनेको छ, कुन दिन फुक्क आइपुग्ने हो। कुखुरा पानी हाल्यो भने भान्जाले हालै हाल्ने। ए हालेछ हालेछ, अब नहालेर पनि किन, फोकटमा बसी बसी खान पाइरहेछ। ए जिन्दगीमा के के टेन्सन आइलाग्छ आइलाग्छ। अब जति टेन्सन भयो नि एउटा मिठो चिया चाहिँ खानै पर्छ है काटे, धेरै तल तल लागेको छ चियाको। ए चिया खानु पर्यो। अच्छा के हो यो? के होइन ए मासु मासु जस्तो छ, खसीको मासु जस्तो छ। बिचरा अब खसी मासु अलिक महँगो छ, त्यही भएर मामा भान्जालाई पुग्ने गरी ठिक्क लिएर आएको छ। बिचरा मेरो भान्जा मान्छे मनकारी चाहिँ मनकारी छ क्या। अब उसको घरमा जाँदा नि लोकल कुखुरा चिरिप्प खुवाएर पठायो, त्यो मुला ढल्केले कहिले दिएर खानु जाने भए पो लिएर आउँछ। अब जोस् भान्जाले लिएर आएछ, अब यसलाई चट्ट बनाइ त्यसलाई त खानु पऱ्यो, केलाउनु पर्यो। अच्छा र खसी होइन क्या हो, छाला त बाक्लो बाक्लो छ त। मरेछ नि राँगाको मासु पो लिएर आएको छ। भने भन्दा मैले राँगाको मासु खाँदैन भने थाहा छैन क्या। ए भान्जा कस्तो चाहिँ गोरु मैले भान्जालाई के? ए भान्जा त्यो के गर्ने भनेको तिमीले? भैँसीको मासुलाई चुलामा राखेर मैले भैँसीको मासु खाँदैन भनेर थाहा छैन तिमीलाई भनेर तिम्रो ठाउँमा अरू कोही भए म चराचुर पर्ने निमुरे फालिसक्थेँ। त्यो खिर्कालाई फिर्ता गरेँ।
मैले ल्याएको होइन मामा, त्यो ढल्के काकाले।
ए त्यो ढल्केले हो, ठुक्क ढल्के। अनि के आइला अब त्यो गयो मेरो हातबाट, त्यसको काममा पठाइदिन्छु त्यसलाई म।
कहाँ मामा?
ला त गोरे, मैले लसुन प्याज अदुवा ल्याएको छ, राम्रोसँग मरमसला हालेर ग्रेभी बना त यो।
के को ग्रेभी? मान्छेको भान्सामा भैँसीको मासु राख्ने? मैले भैँसीको मासु खाँदैन भनेर तँलाई थाहा छैन? तेरै गाउँमा चल्छ भैँसी सुँगुर उही लगेर पर्खा न, ठिकै त्यो लगेर फिर्ता गर्ने। पाहुनाहरू नि कस्तो कस्तो आइलाग्छ, आफ्नो खुसी गरेछ यार। फर्किने होइन, त्यतै आफ्नै गाउँतिर चल्ने। खाना थरी आइलाग्छ पाहुनाहरू के आइलाग्छ गाडी एकैछिन त दिमाग नबनायो। अलि धेरै नै भन्यो कि क्या। अब बिचरा नल्याउनु ल्याइ त हाल्यो, त्यसलाई पनि अब त्यसको भूतात्माले माग्यो होला। अब गाउँठाउँको साथी बिचरा त्यसलाई नि त आत्माले खाउँ भन्यो होला। ए यतै बाहिरै पर्खा भन्नुपर्छ क्या। भान्जा त्यो ढल्के कहाँ बस्छ त्यो बोलाएर लिएर आऊ जाऊ नि।
हजुर मामा।
ए काका, मामाले बोलाएछन्।
आउँदिनँ म, त्यसले मलाई धेरै हेप्यो,
गल्ती हाम्रो पनि त हो नि काका। अब हुन पनि खाँदै नखाने घरमा ल राँगाको मासु हालेपछि अलिअलि त कराइहाल्छन् नि।
त्यसको जातले पाएको, त्यसले नाटक गर्छ अहिले।
त्यस्तो होइन नि काका, कोही कोहीले जातले पानी नखाने हुन्छन् नि। आउनु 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 आउनु, रिसिस नगर्नु, आउनु।
आउँदिनँ।
ल आउनु आउनु हुन्छ। ल
ए हजुर, अब तेरो आत्माले मागिहालेछ, भित्र चाहिँ होइन, ए बाहिरै पकाएर खा नि त।
होइन, यदि कुरा भनिदिए भए त हुन्थ्यो नि त। ल्याएको मासु फर्काएर चाहिँ लिएर जानुपर्छ नि।
म कराई लिएर आउँछु।
जे गरे नि शुभ छैन गाडी।
बुढी, त्यो अस्ति यदि भाइ कहाँबाट ल्याएको भाले बनाउनु पर्छ क्या आज?
ए बनायो बुढा भाले, भाले भनेर ल्याएको त पोथी पो परेछ, त्यही पनि अन्डा पार्न लारहेछ। अब त त्यसलाई पाल्नु त पर्ला नि।
ओहो, त्यसो भए त घाटा लाग्यो नि बुढी। भालेको दाम त पोथीलाई तिर्दैछ नि त। म त जाउँ कि क्या हो साट्नलाई?
ए बुढा कस्तो कुरा गरे तपाईँ, एउटा कुखुरा नि साट्न लिएर जाने, गाउँले देखे के भन्छ हामीलाई?
अब के भन्नु नि गाउँलेले, घाटा त मलाई लागेछ नि, त्यो गाउँलेलाई लाग्यो हो र घाटा? म त हिँडेँ। यो बुढीले ढोका पनि के तालको बनाउँछ के गर्छ, तिमीले नि हेरेनौ अस्ति ल्याउने बेला मैले नि हेरी यादै गरिनँ, भाले भनेर पोथी पो दिएर पठाएँ। त्यही भएर पो त्यसले सजिलै दिएर पठाएर छ। म साटेर लिएर आउँछु। गाउँको दाजुभाइ भन्यो, विश्वास गर्यो, यस्तो गरिदिन्छ। भाले भनेर पोथी पठाइदिनु, 25-2500 लिएर भाले भनेर पोथी पो भिडाएर मरेछ है सबै। ओइ भाइ, त्यो एडी भाइ खोइ,
मामा त यसो माथिल्लो गाउँतिर जानुभएको छ।
ल यो खोरमा राख, भाले भनेर पोथी पो दिएर दिएछ। 2-4 दिनपछि पैसा लिन आउँछ अरे भनिदियो है। ल।
भान्जो, ए भान्जो, कहाँ गएछ यो भान्जो? कुखुरालाई यसो दाना पानी हाल्छु बनाइदेऊ। हाल्दै हाल्दैन, के को हाल, खानु काल मात्रै गएको। अब यो भान्जाले पनि काम टेर्नु छोडै। मान्छे यहाँ पसिना लगाएर गर्मी यहाँ आएर चाहिँ हक्क भइसक्यो, तिनीहरूलाई पनि कति पानी हाल्नु मलाई होला। अच्छा र के अहिले यो त सोमदाईको बुढाबुढी लागेको मेरो कुरा हो। यतिखेरसम्म त सोमदाईको बुढाबुढीले भूतलाई नराई चिरिप्पो पाऱ्यो होला भने त यही पो छ त फेरि। कि कुखुराको भूतात्मा भड्क्यो क्या हो? होइन त्यस्तो नहुनु पर्ने। हुन त अब मान्छेको त भड्किन्छ नि, कुखुरा पनि भड्क्यो होला नि। कि मलाई भूत लाग्यो क्या? होइन यो त ल फालिदिनु पऱ्यो यार। यदि भूत हो रहेछ त तनाव पो हुन्छ त। हेर्नु
मामा अस्ति खान पाएन भनेर आज लकडाउन लाउनु भयो क्या हो?
होइन भान्जा, यो अस्ति त्यो सोमदाईले लगाएको कुखुरा होइन भने?
हो हो, लगाएको थिएँ फिर्ता ल्याएँ। उहाँ भाले भनेर लग्यो, पोथी परेर फिर्ता ल्याइदिएका रहेछन्।
होइन तिनका बुढाबुढीको आँखा फुटेको थियो अरे, एउटा भाले र पैती छुट्याउन सकिन्न।
कति नै पैसा लिन आउने, मैले दिए पो लिन्छ पैसा। के हो के? मेरो कुखुरा यहीँ मेरै खोरा भएको छ।
आ मामा, अस्ति पनि खान पाइएन, त्यही झोकमा आज तन्काइदिउँ यसलाई।
होइन भान्जा, मलाई जहाँसम्म लाग्छ यो कुखुराको आयु धेरै लामो छ, नत्र भने अब अस्ति काट्नै लाग्दाखेरि ती सोमदाईको बुढाबुढी फ्याट्टा आइपुगेर लिएर गए। अब ती राक्षस जस्तो बुढाबुढीले भुतलाईसँग हाने होला भनेको के को हान्थे, अहिले यहीँ ल्याएर छोड्दैछ। यो कुखुरा चान्चुने कुखुरा चाहिँ होइन है भान्जा, मलाई जहाँसम्म लाग्छ यो कुखुरा धेरै अद्भुत छ। त्यसैले भान्जा यो कुखुरा नखाऊ, राख्नुपर्छ है। यो भने बेला फोहोर नखोलिँदाखेरि बडा ताजुक लाग्छ। ल तेरो काल आएको छैन अहिले।
यो मोबाइल पनि कस्तो चाँडै ब्याट्री सिद्धिने
बाबा कस्तो पेट दुख्यो मलाई, आज खाना बनाइदिन्छु न अनि मलाई मिन्स भए जस्तो छ।
मिन्स भयो। त्यसै पकाइ त म मम्मीलाई भनेर आउँछु ल।
ए फेरि किन भन्नु पर्यो मम्मीलाई? अहिले मैले कति धेरै कुरा सुन्नुपर्छ। होस् बरु म आफै पकाउँछु।
के भन्छ के भन्छ फेरि, अब कहाँ पहिलो दिनमा पकाउँछु भनेर आएको, छोड्दै भनेर आउँछु पक। आमा आमा आज खाना पकाइदिनु पर्ने भयो, नआउने भयो बुहारीलाई। त्यति गर्दिनँ है, उयोलाई पका भन्नु।
ए खाना पकाइदिए रे, त्यहाँ भाउजू पर्छ रे।
ए कस्तो बेलामा पर्छ पर्यो भाउजूलाई पनि। एकछिनमा पकाउँछु अहिले 10 बजीतिर।
नानीलाई स्कुल जानु ढिलो होला नि त फेरि।
उसको छोरीलाई ढिलो हुन्छ भनेर बिहान नै उठेर खाना बनाउनु पर्ने, सक्दिनँ म।
हजुरले सुनिस्यो होइन त? नगइस्यो त्यहाँ मम्मीलाई भन्न भन्दा भन्दै सुरुक्क लाएर गइस्यो होइन? यो घरमा के को पहिलो दिन के को दोस्रो दिन, यहाँ यस्तै चल्छ। म आफै गएर पकाउँछु खाना।
ल भाइ पक, त सुत, मै गएर पकाउँछु।
बाख्राको बान्ले त घाँस जति जम्मै राम्रोसँग नखाइकन यसरी भुइँमा झारेर ल राम्रै छ त यो। अहिले फेरि यही हालिदिनुपर्छ पानी। होइन भान्जाले भुस पनि लिएर आउँदैन, कति ढिलो भयो अरे यो गाउँतिर नि। ए भान्जा भुस लिएर आयो? ल ल
खै मामा, 1-2 सय पाउँ त।
1-2 सय। अनि फेरि पैसा किन चाहिने भान्जालाई? खाइरहेकै छ बसिरहेकै छ।
ए काम छ क्या, दिनु न।
ए भान्जा पनि आफै त यहाँ खरिरी लाएर भिख मारी हिँड्ने बेला भइसक्यो, छैन पैसा। बरु त्यो घर सर हेर्दै यो भुसुस हालिदिनु, त्यहाँ घर हेरेर भन्नु, म माथिल्लो गाउँतिर डुलेर आउँछु है। आज त्यो ढड्की कहाँ गएछ? बिहानै हिँडेछ,
ऊ तल गाउँतिर जानुभएको छ, को पाहुना भेट्न आएको छ अरे, त्यही भेट्न भनेर जानुभएको छ।
फेरि को पाहुना ल्याउनु लाग्यो बच्चाले?
यहाँ आउने पाहुना साउना होइन क्या, उहाँ नभेटी नहुने छ अरे, त्यही भएर तलै जानुभएको छ।
ए ल ल त्यो घर हेर्नु ल, म गएँ, म एकछिन डुलाएर।
मलाई काम गराएर जान्छन् कता कता आफू चाहिँ। ओहो, आफूसँग सुक्को नभएको बेलामा यो मान्छे पैसा गर्न हिँडिरहेछ। त्यो अघिको मामाको कुखुरा बेचिदिउँ क्या हो? यतै यतै कुखुरा किन्ने हो?
ए नै नलाने।
लिनु लिनु, म तपाईँलाई एकदम मिलाएर दिन्छु।
ए नै नै।
पक्नुहोस् त, पक्नुहोस् त दाइ। यो चाहिँ अब पोथी रूपी भाले हो होइन, अब अरूलाई भन्यो भने 2500, तपाईँलाई 1000मा।
ए नै नै, मलाई चाहिँदैन।
तपाईँले मलाई चिन्नु भएको छ?
अह।
ए त्यसो भए त ठिकै भयो।
नचिनेकै राम्रो। ए दाइ लानु त लानु, ल ल ल म तपाईँलाई 500मै दिन्छु नि त, यस्तो मौका बारम्बार कहाँ आउँछ। देख्नु दाइ अन्डा पनि पारेछ, ल यो अन्डा पनि तपाईँलाई भयो।
पोथी रूपी भाले भन्छ, फेरि अन्डा पनि छ त। यसले पोथी नै भिडाएर गयो जस्तो छ।
होइन, यो त मेरो कुखुरा जस्तो छ त। अनि गोज्याङ्ग्रोले चोरै क्या हो? होइन, पहिला गएर घरमा हेरौँ, यदि चोरेको रहेछ भने यो गोज्याङ्ग्रो गयो आज। हो त नि, गोज्याङ्ग्रोले चोरेरै मर्छ त। मान्छेको खोरमा भएको कुरा त नि यसलाई मैले जान्दैन।
ल यो यतै ल, छोड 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 ल। होइन कहाँ गएको थिइस् है बिहानदेखि त? तँलाई खाना पर्दैन,
ए बाहिर बाहिर डुलेर खाना पल्केकाले के खान्थे घरमा?
भात खाइस्? ल जा, त्यो कुखुरालाई दाना साना हाल्दैछ।
क्या गयो दाना? ए कुखुरा चोर, मेरो कुखुरा निकाल।
चोर कुखुरा होइन के भन्छ है एडी भाइ? हाम्रो किलोमिटर ब्याजले तिमी बौलायो क्या हो? तिम्रो कुखुरा त बिहानै लगेर घरमा छोडेर आइसके, अब हामीलाई पैसा दिए हुन्छ होइन बुढी?
हो त नि बुढा। ए एडी बाबु, के तपाईँको कुखुरा हरायो र?
के को हराउनु नि, हराएको होइन। तपाईँको यो गोज्याङ्ग्रो देवरले चोरेछ यहाँ।
चोरेर भनेपछि यिनी कान्छाले लामो आँट पनि गर्न थाल्यो अब।
नाटक नगर्नुहोस् भाउजू, मलाई सबै थाहा छ। बिहान कुखुरा फिर्ता गरे जस्तो गर्ने अनि यो लठेब्रोलाई चोर्न पठाउने, सबै थाहा छ मलाई।
हेर एडी भाइ, ऋण दिएर कडा ब्याज भयो भने म जरुर लिन्छु, लानी नलानी त त्यो ऋण लिन आउनेको इच्छा हो, यसमा कुनै करको कुरा छैन। अर्को कुरा, चोरेर ढाँटेर आजसम्म थापा खानदानको वंशजले यस्तो काम गरेको छैन। कुरा बुझ्यौ एडी भाइ? दुधको दुध पानीको पानी अहिले छुट्याउँछु। ओइ कान्छो यहाँ आइज, तैँले के कुखुरा चोरेर ल्याएको होस् त?
होइन दाइ, मैले त।